Hello, hi and नमस्ते एभ्रिवान। सो आज म कहाँ जाँदैछु एक्लै भन्दाखेरि मेरो अलिकति इम्पोर्टेन्ट काम आइपर्यो, त्यसैले मैले चाहिँ बाहिर निस्किनु पर्ने नै भएको छ। सो म हजुरहरूलाई लिएर जाँदैछु आज कहाँ भन्दाखेरि you all will see. घरबाट बाहिर नै निस्किन लागिरहेको छु एन्ड यहाँ देख्दै हुन्छ कति राम्रो आँप आएको छ, बट म आँप अहिले किन्न सक्दिनँ किन भन्दाखेरि म अहिले अलिक हतारमा छु। बाटो सुनसान नै छ। यो चाहिँ म बसेको एरिया हो। भर्खरै पानी रिमझिम रिमझिम परिरहेको थियो अनि आकाश देख्दै हुनुहुन्छ हजुरहरूले, राम्रो छ, निलो निलो। सो वाकिङ जस्तो पनि भइरहेको छ। एक्चुली म वाक नै गरेर गइरहेको छु, स्कुटी मसँग छैन। And yeah, sometimes walking is also very healthy for our health. Staying safe, mask लगाएर राम्रोसँगले जाँदैछु म। अनि यहाँ पर देख्दै हुनुहुन्छ हजुर, यो चाहिँ शनि मन्दिरको गल्ली। सो बजार प्राय सुनसानै छ। यो चाहिँ एक्चुली 4:30 बजिरहेको समय हो। I'm going to purchase this one. यसको म्युजिक सुन्दै हुनुहुन्छ हजुरहरूले। एकदमै शान्त नै छ अहिले यताको माहौल भन्नुहुन्छ भने it's very सुनसान ओभर here. So म यहाँ आइसकेँ, मेरो सपिङ पनि सकिसकेको छ। एक्चुली मैले सपिङ गर्न भन्दा पनि मलाई ट्राइपोड चाहिएको थियो। ट्राइपोड हेर्ने बहानाले हामी गर्ल्सहरू के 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 अरू चिज नै हेर्छौँ। एन्ड यस, अब म जाँदैछु हाम्रो दोकानमा। सो दाइले मलाई देखाइदिँदै हुनुहुन्छ here. So म चेक गर्छु, अब हजुरहरूसँग पछि घरमै भेट्छु। सो फाइनली मैले हेरिसकेँ मेरो सामान। अब म वेट गर्दैछु सुभाषको। एक्चुली मेरो हातमा चाहिँ म सफारीमा जाँदिनँ, म सुभाषलाई नै वेट गर्दैछु। उहाँको अफिस छुट्टी हुने बेला भयो, त्यसैले गर्दाखेरि। सो हजुरहरूले मलाई देखिराख्नु भएको छ, म मेरो घरमा आइसकेँ। एन्ड यहाँ मैले आएर चाहिँ हातमुख राम्रोसँगले धोएर त्यस पछाडि आएर थोरै पानी पनि खाँदैछु। सुभाषलाई मैले ग्लुकोज पानी बनाइदिएँ। एन्ड म चाहिँ प्लेन पानी नै खाइरहेको छु। सिपसिप गर्दै एक ग्लास लिएर बसेको 10-15 मिनट भइसकेको छ, अझै सकिएको छैन मैले। एक्चुली you know अहिले यो पेन्डेमिकले गर्दाखेरि चाहिँ we don't have to put on so much lipstick. हामी लिपस्टिक लाउनु पर्दैन, गाजल लाउनु पर्दैन। वास्तवमै कति राम्रो पनि फिल भइरहेको छ, किनभने अहिले विदाउट मेकअप लिपस्टिक लगाइसक्दाखेरि चाहिँ मास्क लगाउनु पर्ने हुन्छ होइन। सो मास्क लगाउँदाखेरि चाहिँ लिपस्टिक लगाएको केही मतलब पनि हुँदैन। So coming to the point, म आइसकेँ। एन्ड यहाँ मैले के के ल्याएँ भन्नुहुन्छ भने, औ तिमीलाई पनि देखाउनु छ, उसलाई पनि देखिनु छ अरे। एन्ड यस, यो अन्जु मैयाको घरबाट ल्याएको लकी ब्याम्बु सुट। यसलाई चाहिँ मैले यसरी यसको जरा आउन थालिसकेको छ। हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ कि हुनुहुन्न, यसको जरा आउन थालिसकेको छ। So it's growing very nicely. यसलाई चाहिँ म बेला बेलामा यसको धुलो सुलो पनि पुसिदिन्छु, पानी पनि माथिबाट सटसट स्प्रे गरिदिन्छु। यसले पानी छिट्टो सोस्छ। यसलाई यति यति भरि पानी हालेको हुन्छ, 6-7 दिनमा यसले पुरै यहाँसम्म ल्याइदिन्छ। सो अब बाबुले हजुरहरूसँग सेयर गर्दैछ आज मैले के के ल्याएँ भनेर। बाबु is very excited. Actually यो मैले बडी स्पन्ज ल्याएको छु एउटा, and then this one is a gift. यो चाहिँ मैले गिफ्ट ल्याइदिएको हो कसैको लागि, कसैको लागि भन्दा पनि मैले यो शेखाको लागि ल्याइदिएको, मेरो घरमा जसले मलाई हेल्प गर्न आउँछिन् बहिनी, उसको लागि। अनि सबैभन्दा मेन भनेको चाहिँ मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ एक्चुली this विन्डचिम होइन। यो विन्डचिम हजुरहरूले देख्दै हुनुहुन्छ। बाबु पनि एकदमै मलाई राम्रो लाग्यो भन्दैछ। एक्चुली मर्निङ को टाइममा चाहिँ हामी जब जान्छौँ माथि होइन, त्यस पछाडि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा हावा आइरहेको हुन्छ, हावा चलिरहेको हुन्छ, अनि हावाको त्यो मिठो खालको म्युजिक जुन यो बज्छ नि, it's so peaceful and cool as well. Like this भन्दैछ बाबुले। बाबु एक्चुली मभन्दा पनि धेरै एक्साइटेड त बाबु नै छ। सो प्राइस ट्याग निकालेको छैन मैले। एन्ड या यसको यो डल्लो एउटा सानो छ, यो डल्लो चाहिँ भित्र यसको चिरेको छ। एनिवेज, सो मैले एउटा यो विन्डचिम ल्याएको छ। एन्ड then यो सेखाको लागि एउटा छाता, उसलाई थाहा छैन एक्चुली मैले छाता उसको लागि ल्याइदिएको छु भनेर, उसलाई सरप्राइज गिफ्ट नै हुनेछ यो। त्यस पछाडि आएर के छ भन्दाखेरि मैले चाहिँ अमला पाउडर पनि भेट्टाएँ वहाँनिर, अनि रिट्ठा पाउडर पनि, यस I got it. त्यस पछाडि आएर नुपुर हिना भनेर छ। यो चाहिँ मैले एक्चुली यो कपालमा धेरै चिज लगाउँदा लगाउँदा यो it has started turning grey, एकदमै सेतो सेतो कपाल हुन थालिसकेको छ। त्यसैले गर्दाखेरि अब no natural harmful chemical to my hair है।
I'm starting loving my hair. त्यसैले गर्दाखेरि पनि अब नेचुरल चिजमै जाने भनेर चाहिँ I opted for this option. Otherwise चाहिँ म के लगाउँथेँ भन्दाखेरि स्ट्रिक्स or something like that, मलाई अहिले मुखमा आइरहेको छैन। अनि यहाँ मैले यो पिनट बटर पनि ल्याएको छ। एक्चुली पिनट बटर मैले त खाँदिनँ किनभने I am suffering, you all know, हजुरहरूलाई थाहा छ मलाई चाहिँ थाइरोइड छ। थाइरोइडको पेसेन्टले पिनट बटरहरू भर्सक नखाएकै ठिक हुन्छ, but once in a while we can eat that. कहिलेकाहीँ हामी खान सक्छौँ त्यस्तो चिजहरू पनि होइन। बाबु त यही बजाएको बजाइ छ, हजुरहरूले पनि यसको म्युजिक एकछिन ध्यान दिएर सुन्नु होला। And what happen to it? Okay, एकछिन ल, उसले नै सुनाउँदैछ। तिम्रो फेस कटेर आइरहेको छ यहाँ। ओके,
यो मलाई थाहा छ किन बज्छ, यसलाई म पुरा सम्झाइदिँदैछु हजुरहरूलाई। यो जब टक्राउँछन् तब चाहिँ एउटा लाउड साउन्ड निकाल्छन् क्या, त्यसैले गर्दाखेरि यो जब यस्तो हुन्छ
अनि बज्छ, ओके, यसलाई हामीले यति धेरै ड्याङ ड्याङ पनि गर्ने होइन बेटा।
आवाज आउँछ।
यो जब सफ्ट एयर आफै आउँछ नि, हावा आएको बेलामा यो आफै यसको म्युजिकको शान्त खालको जुन एउटा के भन्ने मिठो खालको जुन एउटा धुन छ टिङ टिङ बजेको, म अहिले माथि गएर हाल्ने छु, यसलाई लगाउने छु। सो यति नै थियो। एक्चुली म जान चाहिँ किन गएको भन्दाखेरि मेरो ट्राइपोड हजुरहरूलाई पनि थाहा छँदैछ, ट्राइपोड मेरो बिग्रेको छ अहिले। त्यो चाहिँ बिग्रियो भन्दा पनि त्यो भत्कियो। अनि प्राइस त मैले राम्रै हालेको थिएँ, but even that was not a good quality, अलिक राम्रो क्वालिटीको थिएन भन्नुपर्छ होइन। अनि त्यो चाहिँ यताउति घुमाउँदाखेरि पनि मेरो मोबाइल आफै झरिरहेको हुन्थ्यो। सो त्यसले गर्दाखेरि मैले अलिक राम्रो खालको ट्राइपोड हेर्नु पर्यो भनेर गएको थिएँ। अनि त्यहाँ पनि म गएँ, तर it was not satisfactory. Price अलिकति कम, तर त्यही पहिला जुन मेरो थियो हो त्यो त्यस्तै खालकै नै थियो। सो मैले त्यो ट्राइपोड लिइनँ। अनि अर्को छ एउटा अलिक राम्रो खालको, अनि त्यसमा चाहिँ लाइट पनि छ, बट let's see, अहिले मेरो बजेटले भ्याएन because I was not expecting that much cost. त्यसको लागि मैले त्यति धेरै भनेर सोचेर गएको थिएन। अनि अब चाहिँ म हजुरहरूसँग बिदा लिन चाहन्छु। एन्ड या यो पिनट बटरको म छिट्टै हजुरहरूसँग एकदमै हेल्दी रेसिपी सेयर गर्न गइरहेको छु, चाँडै नै लिएर आउनेछु। मलाई आशा छ हजुरहरू सबैजना खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भनेर। एन्ड यस, मलाई हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। ओके, अब मैले पनि यो पानी सबै पिसक्नु पर्नेछ। एन्ड शिखा पनि भोलि खुसी हुन्छ किनभने शिखाको लागि सरप्राइज गिफ्ट छ। एक्चुली you know मैले त कति धेरै गिफ्टहरू पाइरहेको हुन्छु, मलाई कस कसले भन्दा पनि स्पेसली विकास बाबुले। This was यो अहिलेको घडी पनि उहाँले नै मलाई ल्याइदिनु भएको। घडी भन्दा पनि this is smart के भन्छ, यसले चाहिँ मेरो स्टेप्स पछाडि ब्लड प्रेसर सबै चिज देखाइरहेको हुन्छ होइन। सो यो पनि उहाँले नै गिफ्ट दिनुभएको। Everything I got many things from him. मलाई धेरैभन्दा धेरै चाहिँ गिफ्टहरू भनेको उहाँले नै दिनुहुन्छ। एन्ड अर्चु, नानी, सन्जोग, there are other people as well. कहिलेकाहीँ बुवाले पनि दिनुहुन्छ, so all of a sudden surprise gift. तर उहाँले गिफ्ट भन्दा पनि क्यास दिनुहुन्छ मलाई, र म कहिलेकाहीँ उहाँसँग डिमान्ड पनि गर्नेछु एन्ड डिमान्ड पनि गर्छु मेरो बर्थडेको टाइममा, तिजको टाइममा घुर्क्याएर नै म लिन्छु उहाँसँग। अनि त्यस पछाडि छ यो छाता। छाता पाएर अभियसली शिखा धेरै, शिखा उसको नाम, शिखा धेरै खुसी हुन्छन् किनभने उसलाई एकदमै छाताको आवश्यकता थियो। जहिले पनि यहाँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ she was like पानी परिरहेको छ, म कसरी जाने होला, उसलाई त्यो खालको टेन्सन भइरहेको हुन्थ्यो। सो I hope मैले उसलाई थोरै भए पनि उसलाई त्यो टेन्सन चाहिँ अब भोलि पर्सिको दिनमा हुँदैन। छाता ओढेर उसले घाममा पानीमा जान सक्छ। एन्ड प्लिज गाइज, यो चाहिँ बाहिरको केटाकेटीको आवाज हो। मेरो छोरा ठुलो भइसकेको छ, ऊ यसरी सानोमा पनि चिच्याउँदैन थियो, रुँदैन थियो एक्चुली। त्यस पछाडि आएर अब म हजुरहरूसँग बिदा लिन चाहन्छु, बिदा माग्न चाहन्छु। यस, मलाई यसरी नै माया गर्दै जानुहोला। भोलि पर्सिको दिनमा म अझ धेरै धेरै खालको राम्रो राम्रो खालको इन्फर्मेसनवाला ब्लग लिएर आउनेछु। नमस्कार, stay safe, stay healthy and take care.